साथीहरू, एउटा गजबको भनाइ छ, नदीमा हाम फाल्दैमा कसैको मृत्यु हुँदैन। मृत्यु त तब हुन्छ जब पौडी खेल्न आउँदैन। त्यस्तै जिन्दगीमा समस्याहरू कहिले पनि समस्या हुँदैनन्। समस्या त तब समस्या हुन्छ नि जब त्यसलाई हामीले प्रोपरली ह्यान्डल गर्न सक्दैनौँ। नमस्कार साथीहरू, स्वागत गर्न चाहन्छु आज पनि मेरो च्यानलमा। म राजु गर्तौला। मेरो channel mindful journey with Raju subscribe गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला, लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला, मलाई फलो गरिराख्नु होला। म यस्तै प्रसङ्गहरू लिएर आउने नै छु। आज बिहान म युट्युब म नि स्क्रोल गर्दै थिएँ, गर्दै जाँदाखेरि पुरानो हिन्दी गीतहरूमा हिन्दी गीत पनि सुन्छ हामी सबै, तपाईँ हामी सबैले सुन्छौँ नि। ब्ल्याक एन्ड व्हाइट फिल्मको देवानन्दले यस्तो ह्याट लाएर गर्दै गर्दै गाउँदै गरेको गीत सुनेको, हरेक शब्द शब्दले मन छोयो मलाई। मैं जिन्दगी का साथ निभाता चला गया। हेर्नुहोस् त, तपाईँहरूले पनि यो गीत सुन्नुभएको छ भने सुन्नुहोला। हरेक शब्द जिन्दगी जिना इसीका नाम हुन्छ। जिन्दगी त जिन्दगी हो नि, सुन्दर त सपना हुन्छ नि। यो चुनौतीहरू छन् र त जिन्दगी जिउनुको मजा छ नि, होइन र? अघि भने नि, समस्या त तब मात्रै समस्या हुन्छ नि जब हामी त्यसलाई सही तरिकाले ह्यान्डल गर्न सक्दैनौँ। त्यो चुनौतीहरू भएन भने त कि त जिन्दगी त झन् बोरिङ हुन्छ नि, स्थिर लाइन, स्ट्रेट लाइन जस्तो भन्छ नि, हरेक सबैजनाले भनेको छ नि, उतार चढाव हुन्छ, दुःख सुख हुन्छ र न जिन्दगी जिन्दगी हो। र जिन्दगी जस्तो छ नि, गो विथ the flow, जिन्दगीले जता लान्छ त्यतै जाउँ। जस्तो अहिलेको गीत छ नि, जिन्दगी का साथ निभाता चला गया, हर जख्मको धुएँ में उड़ाता चला गया। कस्तो राम्रो गीत लाग्यो मलाई त एकदम। कहिले कहिले त्यस्तो गीतहरूले पनि मान्छेलाई अलिक शान्त गराउँछ, काम गराउँदो रहेछ मान्छे एकदम स्ट्रेस भएको बेलामा आफूलाई, किनभने यो समस्या त अहिलेको होइन रहेछ नि, धेरै पहिलेदेखि आइरहेको समस्या रहेछ नि। र मान्छेको त उत्पत्ति भयो, उत्पत्तिकालदेखि नै समस्यै समस्या छ। जसले समस्यालाई सही तरिकाले ह्यान्डल गर्न सक्यो त्यो सुखी भयो, जसले समस्यालाई ठुलो समस्याको रूपमा लियो त्यसलाई एकदमै त्यो जतिखेर सोचेको सोचै गर्न थाल्यो, त्यसलाई भारीको रूपमा लियो भने त भारी नै भइहाल्छ। समस्या आयो त्यसलाई सल्टाइहाल्नुपर्छ, समाधान खोजिहाल्नुपर्छ तुरुन्तै, त्यो आफ्नै हातमा छ। यति राम्रो दुनियाँ, यति राम्रो जिन्दगीलाई कसैसँग डाहा ईर्ष्या गरेर किन दुखी बनाउने आफैलाई, होइन र? त्यसैले हेर्नुहोस्, हाँसेर बोलौँ, हाँसेर जिउँ, नाचेर बाँचौँ, खुसी भएर बाँचौँ। जिन्दगी यही हो। कसैको अर्को जिन्दगी फेरि ल्याउँछु भनेर नि आउँदैन, कहीँबाट सापटै ल्याउँछु भनेर नि आउँदैन। खुसी भनेको आफैले खुसी हुने हो, खुसी भनेको आफै हुने हो। त्यसैले मैं जिन्दगीका साथ निभाता चला गया भन्ने यसो गर्न सके अलिक खुसी हुन्छ कि, खुसी हुने कोसिस गरौँ सबैजनाले। हस्, अन्तिमसम्म हेर्नुभएकोमा यहाँहरूलाई धन्यवाद। फेरि अर्को अर्को भिडियो पनि लिएर आउनेछु। फलो गरिराख्नु होला, मेरो च्यानल सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला। Mindful journey with Raju